पछिल्लो समयमा आइपुग्दा यो विभिन्न सरकार निर्माण र गठन र विघटनको प्रक्रियाले देशमा निराशा छाएर देशमा यो व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न हुने परिस्थिति सिर्जना भएको थियो। त्यसैले यो निराशालाई चिर्नका लागि यो देशमा जुन किसिमको अन्यलता र अस्थिरताको जुन परिस्थिति छ, यसलाई अन्त्य गर्नका लागि हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष पहलमा र विशेष उहाँहरूको एउटा राजनीतिक सुझबुझमा र आम जनताको भावना पनि यही थियो। अहिले अब यो देशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नमिलिकन यो देशले राजनीतिक निकास पनि पाउँदैन, राजनीतिक स्थायित्व पनि हुन सक्दैन भन्ने यहाँका बुद्धिजीवीहरू, यहाँका आम नेपाली जनहरू, यहाँका युवाहरू, यहाँका किसानहरू सम्पूर्ण सबैको साझा भावना यो थियो र यो भावनाको कदर गर्दै उहाँले यो निर्णय गर्नुभयो र अहिले यो सरकार निर्माण भइरहेको छ। र यो सरकारको लक्ष्य र यो सरकारको उद्देश्य भनेको मैले अघि पनि भने, राजनीतिक स्थायित्व कायम गरेर आगामी 2084 सालसम्म यो गठबन्धनलाई एकदम मजबुत बनाएर लैजाने र त्यहाँसम्म देशमा सुशासन र देशलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउँदै देशलाई एउटा विकसित राष्ट्र निर्माणका पहलहरू अगाडि बढाउनका लागि यो सरकार निर्माण भएको छ। र यो सरकारले निश्चय पनि जुन निराशा र जुन एउटा अस्थिरताको वातावरणलाई चिर्दै अगाडि बढ्ने कुरा म तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। अब जे भोग्नु परेका समस्याहरू छन् त्यो समस्या समाधान हुँदै अब यहाँहरूलाई सबैलाई थाहा छ, कहीँ आवश्यक परेका कुराहरूमा संविधान संशोधनका माध्यमबाट पनि देशलाई एउटा नयाँ गति बढाउने कुरामा पनि यो हाम्रो सरकारको लक्ष्य रहेको छ। यो सरकारको एउटा साझा एउटा नीति रहेको छ। त्यसकारणले म यति कुराहरू यहाँहरूसँग राख्न चाहन्छु र म धेरै कुराहरू अब म यहाँहरूका सामु गर्न चाहन्न। र विशेष गरी हामीले जहिले पनि भन्दै आएका छौँ र म आफै पनि मुगु जिल्लाबाट निर्वाचित भएर संसदमा आइसकेपछि मुगु जिल्ला लगायतका कर्णालीका धेरै समस्याहरू छन् कर्णाली प्रदेशका, र हामी जस्तै भूगोल र हामी जस्तै विकासको सूचाङ्कमा पछि परेका क्षेत्रहरूको बारेमा हामीले जुन हिसाबले आवाजहरू उठाउँदै आएका छौँ।